Now let's talk about medicine and meaning, होइन? भन्छ कि मान्छेको लाइफमा यदि मिनिङ भएन भने he will go into existential crisis, त्यस्तो भनिन्छ। So what do you think कि अहिले यो स्टेजमा आएपछि what is the meaning of life? What gives you meaning in life?
मैले त भने, राति सुत्न आनन्दले पाउनु पऱ्यो। That's the first thing I should always think of life. Second is it should be useful to others. अरूलाई एउटा सजिलो ऊ हुनु पऱ्यो। र तेस्रो कुरो कस्तो भने सबै कुरोको ब्यालेन्स हुनुपर्छ। ओभर केही पनि कुरो हुनु हुँदैन भन्छु।
Now I am going to ask you something very uncomfortable.
Okay.
तपाईँले पहिला योभन्दा अगाडि हामी इन्ट्रेक्सन गर्दाखेरि you said कि I like challenging questions, so I have kept one challenging question छ, होइन? You did 5 years of MBBS, 1 year of internship. Then you went to Pakistan, you did 3 years of internal medicine.
5 years of gastro.
Okay, 5 years of gastrology.
Combined internal medicine and gastro.
Combined. Okay, great. So टोटलमा हेर्दाखेरि चाहिँ 11 इयर्स तपाईँले ट्रेनिङमा बिताउनु भयो। त्यति बेला you were toiling between wards, between ICU, between this patients and OPD, and at that time तपाईँको जुन हाई स्कुलको जुन कलिग्सहरू हुन्थ्यो, they were earning money, they were moving abroad, they were traveling, they were marrying their childhood sweethearts. So यस्तो हेर्दाखेरि चाहिँ तपाईँले के लाग्यो कि वाज it worth it? मैले यति जुन 11 वर्ष जुन मैले मेहनत गरेँ एन्ड त्यति बेला चाहिँ अरूले इन्जोय गरिरहेछ, was it worth it?
मैले लाइफमा पहिले धेरै कुरो के सिकेको थिएँ भने मैले एउटा लाइफमा don't compare yourself with others. म त्यही भएर आज खुसी छु। उनीहरूले के गरे, that's not of my business. मैले के गर्दैछु, it's my business.
But majority of people compare themselves.
मैले भनिहालेँ नि, my blood group is rare, I am rare.
Wow, sir, I want to clap on this table.
किन त्यही बेला पनि मलाई थाहा थियो मेरो साथीहरू, I was the first to enter into the residency, I think last to exit out, किनभने पाकिस्तानको उसले गर्दाखेरि they were already assistant professor, everything, but I was very happy there. एउटा अलग एक्सपिरियन्स छ। अहिले म जुन फेजमा छु, सायद मेरो एउटा के छ भने नि, मलाई पाकिस्तान गएपछि पनि सिकेँ, तर म एकदम पहिला लिट्रेचरमा एकदम इम्पोर्टेन्ट छ। I like to share you. I think this should be made viral also.
Okay.
तपाईँहरूलाई एकदम चाहिँ बुझ्नुभयो। गुनासो के लिनुहुन्छ जिन्दगीमा, जति पाएको छु धेरैको भाग्य खोसेर पाएको छु। मिनिङ बुझ्नुभयो? गुनासो के लिनुहुन्छ यो जिन्दगीमा? म भगवान्लाई जहिले पनि thank you गर्छु क्या, बिहान बिहान सधैँ thank you गर्ने बानी छ मेरो। गुनासो के लिनु यो जिन्दगीमा, जति पाएको छु कैयौँको भाग्य खोसेर पाएको छु। मेरो लेभलको ग्यास्ट्रोइन्टरोलोजी बन्ने सपना कतिको होला र? आज आएर यो मैले भन्छु, 7 वर्ष भयो क्या, 8 वर्ष भयो नेपालमा। ओहो, तपाईँहरूले भन्नुहुन्छ नि यतिको लेभलको ग्यास्ट्रो, अघि भन्नुभयो नि त होइन, यो लेभलमा त तपाईँले मलाई चिन्नु भएको छ, अर्कोको बाटोबाट हेरेन, ओहो यतिको लेभलमा जान सके भन्ने कतिजनाको भाग्य मैले खोसेर यहाँ आएको छु म।
हजुर सर।
त्यो कुरालाई चाहिँ भगवान म धन्यवाद दिन्छु क्या, न कि मैले के पाइनँ, म यति पाउन सक्थेँ भन्ने कुरोमा।
That is the optimistic attitude.
कुरो बुझ्नुभयो?
सबैको यस्तो एटिट्युड हुँदैन।
हुँदैन नि सधैँको ए के को। मैले के भन्छु भने जति पाएको छु धन्यवाद दिन्छु। मैले बिरामीलाई पनि भन्छु, ग्यास्ट्रिक त्यो मान्छेलाई हुन्छ जसले खानालाई चोइस गर्छ अरे। भिखारीलाई मैले ग्यास्ट्रिक भएको देख्दिनँ कि उसलाई डाइरिया होला भन्छ। उसले खानालाई धन्यवाद दिने मान्छे, जसले खानालाई गाली गर्छ नि त्यसैलाई हो प्रब्लम हुने। धन्यवाद प्रभु, आजको दिन मैले कहिले तपाईँहरूले गर्नुभएको छ खाना खाने बेलामा म गर्छु बिहान बिहान, म डेली धन्यवाद दिन्छु यो जिन्दगीलाई, जे जति दिनुभएको छ यो जिन्दगीलाई म धन्यवाद दिन्छु। र गुनासो के गरौँ तपाईँसँग, जति पाएको छु कैयौँको भाग्य खोसेर पाएको छु। तपाईँको लेभलमा आउने मान्छे, तपाईँको लेभल भन्नु न, यो उसमा आउनुहुन्छ नि, तपाईँले एउटा एमबिबिएसै गर्नुभयो, कतिजनाले चाहिँ यो लेभलमा चाहेको छ कि तर पाएको छैन नि त। कतिजना नर्सिङ गयो होला, कतिजना अरू फिल्ड गयो होला। हामीसँग त रिसाउने पनि त्यतिखेर पनि छ नि त, कतिजना त डाक्टर भएर उनीहरू डाक्टर बन्न नपाएर हामीसँग रिसाउने। कतिजनाको भाग्य तपाईँले खोज्नु भएको छ कि एउटा इन्ट्रान्स दिँदाखेरि 5000 जनाले दिन्थ्यो भने मैले पाकिस्तानमा दिँदा 5000 एप्लिकेसनमा थियो भने त्यहाँ सेलेक्टेड जम्मा 200 जना थिए, मैले 4880 जनाको भाग्य त खोसेँ नि त। This is how you should think in life. अनि त्यसपछि सजिलो हुन्छ।
त्यस्तो सोच्यो भने त सजिलो अफकोर्स भइहाल्यो नि, मेन्टल पिस पनि आयो, सबै कुरा।
यो नसोच्ने कि मैले के त्यो पाउन सक्थेँ, मैले के पाएको छु नि, कतिजनाको भाग्य खोसेको छु नि त मैले। यहाँ त कतिजना भोक, तपाईँ हेर्नुहोस् न, यो अफ्रिकामा हेर्नुहोस् भुकमरी छ, नेपालमै हेर्नुहोस् कतिजना पाएको छ, कतिजना रोएको छ, कतिजना दिनौँ बितेछ खान पाएको छैन। You think the life in a different way, it's very easy to live.
It's just a matter of how you perceive life.
तपाईँले उ त्यो ग्लासमा अहिले भरिदिनुहोस्, आधा पानी भर्नुहोस् त्यो पनि सही हो, आधा भरि देख्नुहोस् होइन, आधा खाली देख्नुहोस् त्यो पनि सही हो। तर केमा फरक छ भने तपाईँको दृष्टिकोणमा फरक छ कि तपाईँको हेर्ने नजरिया, जब तपाईँ कुनै चिजलाई कुन नजरियाले हेर्नुहुन्छ त्यसमै तपाईँको चाहिँ चल्छ कि। त्यही भएर भने अन्तिममा भने नि मैले, आत्मसन्तुष्टि सन्तुष्ट मन हुन जरुरी छ भन्ने कारण त्यो।
If you could speak, यदि तपाईँ आफ्नो 25 year old younger सेल्फलाई कुरा गर्न पाउनु मौका पाउनु भयो भने, केही गाइडेन्स दिन पाउनु भयो भने, who just graduated from KUSMS doing internship, के गाइडेन्स दिनुहुन्छ?
म मिड म्युजिक सिक्थेँ, म भोकल राम्रो बनाउँथेँ, कहिलेकाहीँ अलिक दिमाग ठन्डा हुन्थ्यो कि I would have different एउटा अल्टरनेटिभ क्यारियर पनि खोज्थेँ होला एकदम।
तर you have been in the health care industry for so long. तपाईँले आफै भन्नुभयो कि 11 वर्ष त तपाईँको ट्रेनिङ नै भयो, त्यसपछि 8 वर्षदेखि you're consultant dermatologist. So यति टाइमसम्म चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ मेन्टल हेल्थ इस्युज हेल्थ प्रोफेसनल्समा चाहिँ कतिको कमन छ?
धेरै नै प्रब्लम छ। एउटा प्रब्लम चाहिँ कम्पेयर गर्ने बानी नै हो।
Okay, mental health issues common छ,
एकदम कमन छ। एउटा प्रब्लम चाहिँ कम्पेयर गर्ने बानी हो।
कुनै इक्जाम्पल दिनुहुन्छ कसरी एकजनाले कम्पेयर गरेर चाहिँ he is ruining his mental health?
यसले यति गर्यो, यति गर्यो, यति ठाउँ गर्यो,
मैले गर्न सकेको छैन,
मैले गर्न सकेँ होइन, मैले गर्न नचाहेको भन्ने म कुरो, मैले गर्न नचाहेमा I'm very happy somebody going this and that.